यसले के सोचेको छ, उसले के सोचेको छ, उसले के सोचेको छ, सबै एउटै मान्छेले भनिदिन सकिन्छ। यहाँ एउटा मान्छे पनि गलत भयो भनेदेखि थाम्न सकिँदैन, सकिन्छ? एकजना मान्छे पनि प्रोफेसनल्ली साउन्ड छैन नेपालमा, छ भने को हो ल मलाई भनिदिनु। यसले अराजकता मचायो भने अर्काले ठोकिदिइहाल्यो, अनि बजारमै हिँड्नु हुँदैन, यस्तो आयो डाक्टर साहब क्या हो, अब यसको घर चलाइदिनुपर्छ भन्ने अहिलेको भाषा फेरि त्यो छ। यही सञ्चार मन्त्रीलाई यो त चोर हो, अब त्यो कुन चाहिँ लज हो यो? अब मैले त्यसो भने होइन, ल यसो भन्यो सुरेन्द्र केसीले, यसलाई अब छोड्नु हुँदैन, मलाई नै अब यो खसार्यो भन्यो, यसको नस्लवादी चिन्तन भन्यो, अब यसको के उपाय छ ल भन्नु त? बालेन शाहले के गरेको छ र जस्तो अहिले यति भने होइन, अब यही मात्रै हालिदियो अनि के हुन्छ यसबाट? अब केपी ओलीको अहिलेको मुड हेर्दाखेरि उनीहरू सकिनेपट्टि छन्, प्रचण्डको छेउमा लैजान्छन् अरे र पार्टी प्रवेश गर्नुभयो भन्छन् अरे क्या, त्यस्तो आतङ्क छ अरे। यही विचार गर्नु, शेरबहादुरले आफ्नो स्वास्नीलाई चाहिँ परराष्ट्र मन्त्री बनाउँदा यो के गरेको भन्नुपर्छ पर्दैन? किन एकजनाले पनि त्यो भनेन त? हामी त प्रायोजित मान्छेको चाहिँ गुणगान गाउने, प्रशस्ति गाउने कित्ता होइन नि हाम्रो त। त रासोपाबारे बोल्ने को होस् भन्छ, एउटाले फेरि दारी भएकोले निकालिदिइहाल्छ ट्रोल। अनि अब के भयो त? ल यसमा हामी आइडिया सेयर गर्न चाहन्छौँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद। रिमार्क पनि गर्न नपाउने, रिमार्क र पोजिसनमा भिन्नता पनि नदेख्ने, मेरो आफ्नै पहिचान छ, मेरो आफ्नै सोच छ, मेरो आफ्नै विचार छ नि त होइन, त्यसको आधारमा मलाई हेर्नुपर्छ त। मैले कहाँ एक शब्द बोलेँ भनेर पछि लागेपछि त कहाँ पुगिन्छ त अनि? हो त्यो अराजकता, त्यो पनि हिरेवाको पहिरो जस्तै सल्किराखेको छ एउटा कुरा। जहाँसम्म दुर्गा प्रसाईको कुरा छ, यो चाहिँ सेनाको तहबाट कुरा बिग्रेको भन्न ठान्छु म। किनभने सेनापतिले चाहिँ डे वानमा जब यी अहिलेको पोलिटिक्स आफ्नो हातमा लिए, प्रधानमन्त्री जब भागे, त्यसपछि सेनाले यो मेरो हो भन्ने जस्तो कुरा ल्यायो बाहिर। उसले चाहिँ के भन्यो भने अहिलेको जुन जेनजी विद्रोह छ यसको तिनवटा स्टेक होल्डर छन् भन्यो, दुर्गा प्रसाई, जेनजी र रासोपा। यसको स्टेक होल्डर चाहिँ यो तिनवटा हो भन्थ्यो। यो सबै अहिलेको जुन दुर्गा प्रसाईले जे भन्न खोजिरहेछन् यसको जड यहाँ हो। र सेनापतिसँग कुम जोडेको फोटो पनि बाहिर आयो। त्यो के हैसियतमा बाहिर आएको थियो त त्यो फोटो? त्यसपछि अघि हामीले भन्यौँ अरू कसैले यो चिज पिकअप गरिदियो, दुर्गा प्रसाईको असन्तुष्टि कायमै रह्यो। मैले बुझेको चाहिँ यति मात्रै हो। यो तिनटालाई स्टेक होल्डर भनिसकेपछि यो तिनटालाई मिलाएर अन्तरिम सरकार बन्नु पर्थ्यो। जेनजी त्यो चाहिँ मेरो विचारमा नि सत्य हो। त्यसपछि रासोपा, त्यसपछि सेनाले चाहिँ रासोपा र दुर्गा प्रसाईलाई स्टेक होल्डर भन्यो, यो सेनाको कुरा भयो। यो तिनटालाई मिलाएर अन्तरिम सरकार बन्नु पर्थ्यो र चाहिँ निर्दिष्ट रोड म्यापमा नेपालको राजनीति जानु पर्थ्यो। सबै गडबड होइन्छ। उसले जे सोचेको छ त्यो कसरी भन्न सकिन्छ भन्नु त? यसले के सोचेको छ, उसले के सोचेको छ, उसले के सोचेको छ, सबै एउटै मान्छेले भनिदिन सकिन्छ। हाम्रो आफ्नो चाहिँ आइडेन्टिटी केही हुँदैन, हाम्रा आफ्ना केही सोच, हाम्रा आफ्ना केही विचारहरू, हामीलाई केही धारणा लाग्छ, त्यस्तो केही हुँदैन। तर त्यो भन्नु हुँदैन। अहिले एक शब्द चुक्यो भने त्यो गइहाल्यो, मुख छोडिहाल्यो। ए सञ्चार मन्त्रीलाई यो त चोर हो, अब त्यो कुन चाहिँ लज हो यो? अब मैले त्यसो भने होइन, ल यसो भन्यो सुरेन्द्र केसीले, यसलाई अब छोड्नु हुँदैन। अब यसो भनेपछि त अनि बाँचिन्छ र भने समस्याको जड चाहिँ यहाँ हो।
अब उनले काठमाडौँमा मात्रै होइन, काठमाडौँ केन्द्रित मात्रै होइन, सिङ्गो देश ठप्प हुन्छ, ठप्प गरिन्छ, निर्णायक आन्दोलन हुन्छ, व्यवस्था परिवर्तन गरिन्छ भन्ने दुर्गा प्रसाईको कुरा छ। अब कुरा फेरिएन भने उनी फेरिए, नरम भए, उनले आन्दोलनको रणनीतिलाई बदले भन्ने पनि आइराखेको छ। मेनस्ट्रिम मिडियाहरू, ठुला सञ्चार माध्यमहरूले यो कुरा पनि सार्वजनिक गरिराखेका छन्। उनले पत्रकार सम्मेलनमा गरेर आफूलाई रूपान्तरित गर्छु, सुध्रिन्छु, सुझाव दिनुहोस् भन्ने कुरा, आफूले आफ्ना कमजोरीहरूमाथि रियलाइज गरेको कुरा पनि उनी दर्शाइरहेका छन्। समग्रमा देशव्यापी आन्दोलन गर्छु भन्ने छ र उनले व्यवस्था परिवर्तनको कुरा गरेका छन्। अहिले व्यवस्था परिवर्तनको आन्दोलन सम्भव छ डाक्टर साहब?
होइन, अब त्यो आन्दोलन, व्यवस्था परिवर्तनको आन्दोलन सम्भव छ छैन, यो कुरालाई दुर्गा प्रसाईले कहाँसम्म लान खोजेका छन्, त्यसको प्रो एन्ड कन्स के हुन्छ, यो दुर्गा प्रसाई आफ्नै कुरा होला नि त। यो हामीलाई बोल्न खतरा के भयो भने हामीले बोल्ने बित्तिकै त्यो हामीमै आइलाग्दो रहेछ क्या। सबभन्दा खतरा त यो हो नि त अहिले। त्यसकारण मैले भन्ने कुरा अघि नै उल्लेख गरिसकेँ, जुन दिन सेनाले त्यो कुरा भन्यो र दुर्गा प्रसाई अन्तरिम सरकारमा सामेल भएनन् त्यही दिन यो स्पेस बन्यो नि त। अब त्यो कहाँसम्म जान्छ, सफल हुन्छन् कि हुँदैनन्, यो के हो, सही हो कि गलत हो कि, त्यो काम मेरो होइन नि।
मलाई एउटा लाग्दो हो धारणा, त्यो पनि भन्न पाइँदो रहेछ नि त। दागा धर्दो रहेछ नि त ऊ पर बसेकोलाई त। एउटा सिर्जना गर्ने, चिन्तन गर्ने, मनन गर्ने व्यक्तिलाई त त्यो त टेन्सन भयो नि त। त्यो टेन्सन हामीले किन बेहोर्ने? राजा एउटा शक्ति हो, सेना एउटा शक्ति हो, दलहरू एउटा शक्ति हुन्, जेन्जी एउटा शक्तिको रूपमा आइरहेछ, जेन्जीको विद्रोह दुरुपयोग भयो, यो हो नि सत्य। तर भन्न पाइँदो रहेछ त अनि। अब अहिले अन्तरिम सरकार बन्यो होइन, त्यो शोभा पाठक भन्नेले यिनीहरूले बनाएको एकजना मन्त्रीको कुरा उल्लेख गरिन्, हो कि होइन?
गरिन्, मलाई महेश बस्नेतसँग मिलेर अपहरण गर्ने मध्येको एउटा हो यो भनिरहेछन्।
अब त्यो भन्यो भने के हुने हो त? त्यसो भने ट्रोल बन्ने हो फेरि। अर्को लेडीलाई उनीहरूले स्वास्थ्य मन्त्री बनाए, उनको ब्याकग्राउन्ड एउटा बताए, उनको पारिवारिक ब्याकग्राउन्ड अर्को बताए, त्यो भन्यो भने के हुन्छ त त्यसो भने फेरि? जुन एउटा खतरनाक एउटा अहिले प्रवृत्ति एउटा हाबी भयो नेपालको राजनीतिभित्र, त्यो मैले मेरो लागि चिन्ताको विषय त्यो भएको क्या। बोल्नै नपाइने भने के हो? चरित्र हत्या गरिदिने त्यो ठाउँमा चिज आइपुग्यो नि त।
डाक्टर साहब, यो स्थितिप्रति दलहरू यति धेरै किन सुतेका हुन्, किन निदाएका हुन्, किन शून्यतामा पुगे राजनीतिक दलहरू?
बरु यो चाहिँ राम्रो प्रश्न छ, किनभने उनीहरूले जीवनभर कुकर्म गरे। स्वास्नीलाई राष्ट्रपति बनाउने, स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, दलाललाई राजदूत बनाउने, सम्पूर्ण चाहिँ सुरक्षा निकायका पदहरू किनबेच गर्ने, यो कुनै राजनीतिले गर्ने अर्को त बाबु। यस्तो पनि गर्न पाइन्छ? यहाँ एउटा मान्छे पनि गलत भयो भनेदेखि थाम्न सकिँदैन, सकिन्छ? त्यसपछि यस्तो भएको
तर सबका सब त्यस्ता भए भन्ने कुरा त होइन होला नि त डाक्टर साहब।
होइन, त्यो मूल प्रभाव भयो नि त। स्वास्नीहरू राष्ट्रपति भए, स्वास्नीहरू परराष्ट्र मन्त्री भए, दलालहरू राजदूत भए, भयो नि त। अब सबै दलालहरू एकगोट भएर यसलाई देखाइदिनुपर्छ भन्यो भने म के गर्न सक्छु त? तर सही कुरा के भने दलालले दलाली पेसा गर्नुपर्छ, त्यो जग्गा दलाली होस्, मेन पावरको दलाली होस्, अर्को ह्युमन ट्राफिकिङको होस्, what ever, उसको पेसा हो। त्यस बापत उसले भोलि दण्डित हुनुपर्छ, पुरस्कृत हुनुपर्छ, उसको कुरा भयो। तर दलाल पैसा त उहीसँग हुन्छ नि त, 2 करोड दियो राजदूत भयो, स्पेन गइहाल्यो, त्यस्तो पनि हुन्छ। ल अहिले के भने फलस्वरूप ल एकजना मान्छे पनि प्रोफेसनल्ली साउन्ड छैन नेपालमा, छ भने को हो ल मलाई भन्ने? जस्तो राजाका पालामा नन प्रोफेसनल भन्ने मान्छे नै अलमोस्ट हुँदैन थियो। राजाले जसलाई राजदूत बनाएको हुन्थ्यो, राजाले जसलाई मन्त्री बनाएको हुन्थ्यो, उसँग एउटा न एउटा हैसियत हुन्थ्यो क्या।
र अहिले त मन्त्री परिषदमै एउटा पनि पोलिटिकल मान्छे छैन।
पोलिटिकल त कसरी होस्, नन पोलिटिकल यो अहिलेको परिवेश हो। तर त्यहाँ पनि त सामाजिक रूपमा हैसियत भएका मानिसहरू, समाजले ओन गर्न सक्ने मानिसहरूलाई अगाडि राखेर, जस्तो कल्याण श्रेष्ठ कि कल्याण श्रेष्ठ भन्छन् होइन, कल्याणै श्रेष्ठलाई अगाडि बढाइदिए पनि त हुन्छ। किन चाहिँ ब्याकग्राउन्डबाट भूमिका खेल्नु पर्यो कल्याण श्रेष्ठले पनि? त्यसपछि यस्तो भयो क्या,
यो सरकार बनाउनमा ब्याकग्राउन्डको भूमिका उनको पनि छ, कल्याण श्रेष्ठको।
त्यस्तो भने क्या।
यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरामा बैठकमा उनी पनि सामेल छन्, कल्याण श्रेष्ठ पनि।
अब दुर्गा प्रसाईले स्वास्थ्य प्रधानमन्त्रीको बारेमा त्यो टिप्पणी गरे होइन, सबैलाई थाहा छ त प्रधानमन्त्रीको हेल्थ ठिक छैन, थाहा छैन? कल्याण श्रेष्ठ भए भइगयो नि त्यसो भने। अब मैले यसो भने होइन त, अब यता कल्याणको पनि प्रश्न उठ्यो, उता सुशीलाको पनि प्रश्न उठ्यो, दुइटै मित्र हुन्। अर्काले पिकअप गरेर यो कल्याण श्रेष्ठबारे प्रधानमन्त्रीबारे बोल्ने यो को हो भन्छ, पर एउटा लाउके आँ गरेर बसेको छ फेरि। यो जोखिम भएन यो।
किन कल्याण भनौँ भन्ने पनि हुन्छ फेरि। प्रसङ्गवश आएको संवादमा आएको कुरा हो, पर्दा पछाडिको भूमिका छद्म खालको किन खेल्ने, आए हुन्छ नि मैदानमा भन्ने कुरा हो।
अब प्रसङ्ग हो अनि
तर अब किन कल्याणको कुरा गरौँ, के हो यसको पछाडि भनिहाल्छ।
कुरा हो यो। अब केही उपाय छ त यो? कसैको अब महावीरको नाम लियो भने ती जोखिम भयो, कुलमानको नाम लियो भने ती जोखिमको। हिजो चाहिँ यो सुदन गुरुङको कुरा दुर्गा प्रसाईले गरिरहेको एकजना गृहिणीलाई देखाइरहेको थियो, यो चोरलाई त अब यसलाई अब भयो। त्यसो भएपछि अनि सिद्धिएन कुरा। त्यस कारणले शिष्टता पनि गुमायौँ हामीले, संयमता पनि गुमायौँ हामीले, अराजकतामा गयो के चिज, दण्डहीनतामा गयो। के हुने त हिरेवाको पहिरो जस्तो भयो क्या यो त। सिङ्गो हाङदेवा गाउँ चाहिँ अब अहिले त धेरै वर्ष भयो नपुगेको, के भयो कुन्नी। हिरेवाको पहिरो भनेपछि ताप्लेजुङको सबभन्दा कुख्यात पहिरो क्या। अब एउटा ताप्लेजुङवासीलाई रिस उठ्न सक्छ फेरि, हाम्रो हिरेवा पहिरोको किन यसले बदनाम गर्यो,
घडी अहिले तपाईँको यही भइरहेछ, ताप्लेजुङमा कहाँ घडी छ चलाएको भन्नुभएको छ तपाईँले एउटा संवादमा, अहिले ठिक्क त्यति काटेर म भाइरल भइरहेछ।
अब केही उपाय छैन नि त। त्यसपछि त्यही सन्दर्भमा एउटा पत्रकारले चाहिँ असल मान्छेले चाहिँ उपहारै दिँदैन, प्रचण्डलाई यत्रो यत्रो उपहार दिँदै हिँड्ने को हो भने रहेछ महावीरले नै। अनि महावीरले पनि त्यसो भनेको रहेछ, बाबु भनेछु मैले, त्यसको जवाब ल आएर यसको ताल भन्छ फेरि अर्को। यसको हरेकको खण्डन र उत्तर दिएर साध्य होला त?
साध्य हुँदैन डाक्टर साहब। मूल विषयमा, राष्ट्रिय समस्यामा डाक्टर साहबले विगतदेखि नागरिकको सचेतनता र जागरुकताका लागि जे भूमिका गर्नुभएको छ त्यतापट्टि केन्द्रित नहुनु आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। अब डाक्टर साहब, यो जुन खालको खेलोमेलो अहिले चलेको छ नेपालमा, यसका पछाडिको भूराजनीतिमा अमेरिकी पक्ष हाबी भयो भनेर तर्क गरिरहेका छन्। दुईटा छिमेकी चाहिँ के हेरिरहेछन् भन्ने कुरा पनि मानिसहरू गरिरहेका छन्। एकातिर अब यो जटिल प्रश्न हुनसक्छ, तर अब छलफल गर्न लायकको विषय हो जस्तो लाग्छ मलाई। भारतीय इन्ट्रेस्टले पनि नेपालको राजनीतिमा, नेपालमा पटक पटकका आन्दोलनहरूमा काम गरेको छ। चिनियाहरूको पनि एउटा भूमिका होला, अमेरिकीहरूको एउटा भूमिका होला। चीन, भारत, अमेरिका, युरोपियन देशहरू सबै नेपालका मित्रहरू हुन्। उनीहरूसँग समझदारीपूर्ण सम्बन्ध बनाएर, कूटनैतिक सम्बन्ध बनाएर देशको राजनीति भूमिकालाई अगाडि बढाउनु पर्ने, कूटनीतिक भूमिकालाई अगाडि बढाउनु पर्ने र बढाएको नेपालको इतिहास पनि हो। तर अहिले आएर चाहिँ यो शत्रु हो, यो हाबी भयो, यो मित्र हो, यो किन चुप्प छ, यो छिमेकी हो, यो किन अहिले यस्तो भूमिकामा देखा परेको छैन भन्ने कोणबाट यहाँ बहसहरू भएका छन् र त्यसलाई बल पुग्ने गरेको राजनीतिक परिपाटी र स्थिति पनि देखा परिरहेको छ। यो सबै मित्रहरूसँगको सुमधुर सम्बन्ध किन बन्न सकेन र अहिलेको यो परिपाटीमा, यो भूराजनीतिमा यो खालको बहस किन निकै माथि पुगेको छ डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ अलिकति संवेदनशील र महत्त्वपूर्ण प्रश्न पनि छ। यस्तो किन भएको छ भने चाहिँ विश्व व्यवस्थामा परिवर्तन आइरहेछ क्या अहिले, खास गरी डोनाल्ड ट्रम्पको उदयपछि यस्तो भयो। अमेरिका जस्तो मुलुकले नेपालको भन्दा गए गुज्रेको नीति हाबी छ अहिले। त्यहाँ आतङ्कको स्थिति छ त्यहाँ अहिले। तेरो भिसा कहिलेसम्मको छ, तेरो स्ट्याटस के हो, तँ बच्चा जन्माउने यहाँ किन आइरहेछ, दोहोरो नागरिकता हुँदैन, खुल्लम खुल्ला त आफ्नो देशमा जा, कालो छाला देख्ने बित्तिकै वेयर you from भनेर यस्तो सोध्ने, ह्यारेस गर्ने। हाम्रो जस्तो यहाँ ऊ कालो छाला देख्ने बित्तिकै एक त भन्छन् ऋतिक रोशन एउटा बोल्यो भने काली माटीमा अर्कोलाई कुट्छन्। त्यो त एकदम तल्लो तहबाट गरिने व्यवहार थियो नि त। अमेरिका त एउटा व्यवस्थित मुलुक, सभ्य मुलुक, विधिको शासन भन्ने हाम्रो बुझाइ थियो नि त। अब त्यहाँ डोनाल्ड ट्रम्पको उदयपछि यसका चाहिँ छिर्कामिर्का विश्वव्यापी रूपमा आए। अहिले हामीले चाहिँ नेपालको भू राजनीतिको कुरा गरिरहेछौँ। यो भू राजनीतिको शिकार त अहिले भारत पनि भइरहेको भन्ने छ। आसियान बैठकमा चाहिँ डोनाल्ड ट्रम्पसँग भेट होला भन्ने पिरले नरेन्द्र मोदी नजाने भन्ने कुरा आइरहेछ, जबकि नरेन्द्र मोदीसँग हलो भन्न पाइएला कि भनेर केपी ओली यहाँबाट कुदेर चाइना पुगेको थिए, उनको जागिरै खुस्क्यो। त्यसकारण यो भू राजनीतिको उथल पुथल चाहिँ विश्वव्यापी रूपमा अहिले देखा परिराखेको छ र विश्व चाहिँ नयाँ खालको व्यवस्थामा जाने चाहिँ प्रसव वेदनामा छ अहिले। खास गरी इकोनोमिक क्राइसिसहरू बढेर गएका छन्। यो अहिलेको ग्लोबल वार भनेको चाहिँ यो ट्रेड वार, इकोनोमिक वार हो अहिलेको चाहिँ, र यो चाहिँ मूलत रसिया विरुद्ध पनि लक्षित छ र युक्रेनको कारणले पनि यो स्थिति भइरहेछ। त्यसकारण यसलाई हामीले सामना गर्नुपर्छ अहिले र कमभन्दा कम जोखिम र क्षतिबाट यो एउटा प्रसव वेदनालाई चाहिँ हामीले अवतरित गराएनौँ भनेदेखि हामी शिकार हुने खतरा हुन्छ। अहिले बिहारको चुनाव 15-20 दिनपछि हुन गइरहेछ, त्यसले पनि एउटा सन्देश दिन्छ भन्दैछन् मान्छेहरू।
त्यो कुरा छ। अब नेपालबारे अहिले भारत नै नेपाललाई अहिलेको परिस्थितिबारे हेर्ने दृष्टिकोणमा भारत अस्तव्यस्त छ, किनभने अब त्यो बिहारको चुनाव अगाडि ऊ केही धारणा बनाउन सक्ने अवस्थामै छैन भन्ने तहको कुरा पनि गर्छन् मान्छेहरू। डाक्टर साहब, यस्तो स्थिति छ, ऊ आफै अस्तव्यस्त छ अहिले।
अब भारत जस्तो मुलुक त्यस्तो छ भने यहाँ त बिचरा स्वाभाविक यो हाम्रो दुर्भाग्य के हो मैले देख्दाखेरि भने हामीमा अलिकति बौद्धिकता, हामीमा अलिकति प्राज्ञिकता र हामीमा आधिकारिकता आउन नसक्नु आश्चर्य छ क्या। अब यो जुन अहिले जुन यो हाम्रो खगेन्द्र सुनार भन्ने युवालाई यिनीहरूले मन्त्री बनाउन खोजेर जसरी उनलाई चाहिँ प्रहार केन्द्रित गरियो त्यो एउटा नाङ्गो दृष्टान्त हो। कहाँसम्म त्यहाँ त खेलवाड भएको रहेछ भनेदेखि खगेन्द्र बहादुर सुनार भन्ने एकजनाले खत्री भन्ने केटीसँग बिहा गरेको रहेछ। त्यो खगेन्द्र सुनार नै यही हो भनेर सम्पादकीय लेखिदिए यहाँकाले।
अरू पनि उनीमाथि आरोप लागे, म त छक्क परेँ। अनि मनमा नै मलाई ओहो यो त बहुविवाहवाला मान्छे रहेछ भन्ने लागिराखेको थियो। त्यो ऋषि धमलासँग उनको एउटा टक रहेछ हिजो, बाई the way social मिडियामा मैले हेर्न पुगेछु। हेर्न पुग्दाखेरि त त्यो खगेन्द्र सुनार भन्ने र खगेन्द्र बहादुर सुनार भन्ने त अर्का अर्कै मान्छे।
पात्र नै अलग अलग रहेछन्, छुट्टा छुट्टै पात्र
यो हदमा प्रपञ्च हुन्छ। यस्तो पनि दिमाग लिएर हिँड्ने हो हामीले, यस्तो पनि मान्छेको चरित्र हत्या गर्ने हो। त्यसपछि उनीहरू के भन्दैछन् भने यो चाहिँ ब्राह्मणवादी मिडियाको कारणले बाह्र भाइले चाहिँ दलितमाथि गरेको चाहिँ अपमान हो भनेर उनले अहिले प्रतिकार गरिरहेछन्। अब मैले यहाँ भनौँ न, म त खुल्लम खुल्ला दलितको पक्षमा मान्छे हुने त म त एक नम्बरमा दलित, दुई नम्बरमा महिला, तीन नम्बरमा जनजाति मधेसी, चार नम्बरमा मात्रै अरूको समस्या हो, यो देशको प्रमुख समस्या हो भन्ने पक्षको मान्छे हो नि म। मलाई नै अब यो खसार्य हो भन्यो, यसको नस्लवादी चिन्तन भन्यो, अब यसको के उपाय छ ल भन्नु त? योबाट हामी उठ्न सक्नु अहिलेको प्रमुख प्रश्न छ। दृष्टिकोणले हेर्नु पर्यो वस्तुलाई, समस्यालाई दृष्टिकोणले ग्रास्प गर्न सक्नु पर्यो, जिम्मेवार भएर विचारहरू दिनु पर्यो। मुख छोड्ने कुरा, उत्तेजित कुरा, उत्तेजना फैल्याउने कुरा, नहुने कुरा बक्दै हिँड्ने हो। अहिले आएर मान्छेको चरित्र हत्या भन्ने गम्भीर कुरा भएन। त्यो अन्तर्गत अहिले जस्तो सुशीला कार्कीलाई पनि एक थोक भन्ने होला, सन्दुक रुइतमाथि जस्तो प्रश्न उठिरहेछ, अनौठो छ नि त। सत्य के हो भने जुन त्यो बारबारा फाउन्डेसन भन्ने छ त्यो अल पार्टी हो। त्यसमा एमालेको पनि बौद्धिक छ, रासोपाको पनि बौद्धिक छ, काङ्ग्रेसको पनि बौद्धिक छ। त्यसको टाउकामा चाहिँ सन्दुक रुइत छन्। कैयौँ मान्छे मैले चिनेको छैन होला, त्यसलाई मैले मुस्लिम भनेर त्यो एकजना लेडीको नाम उनीहरूले मुस्लिम भनेर त्यहाँ महासचिव रहेछन् एकजना नेपालगञ्जतिरको लेडी, तिनी पनि छन् त्यहाँ। भनेपछि समुदायलाई पनि त्यहाँ लान खोजिरहेको छ उनीहरूले। त्यसरी त्यो कमिटी बनाएको छ। र बारबरा भन्ने चाहिँ कमसेकम 40-50 वर्षभन्दा बढी चाहिँ नेपालमा बसिआएकी महिला थिइन्, राजपरिवारसँग जोडिएकी थिइन्। अब के त उनी सिआइएकै मान्छे हुन् त? यो गम्भीर प्रश्न। यसमा त राज्यले विचार विमर्श गर्नु पर्यो।
गर्नु पर्यो। सुरक्षा निकायले प्रश्न पारिदिए पनि हुन्थ्यो होइन।
भइगयो नि त प्रश्न पार्ने।
अब अहिले यत्रो बवन्डर भइसक्यो, तर अब न राष्ट्रिय अनुसन्धानले यसलाई प्रश्न पार्न खोज्छ, न सेनाको कुनै सूचनाले यसलाई स्पष्ट गर्न खोज्छ।
ट्रु। अनि अँ अँ
यो संस्था यस्तो हो, यो संस्थाका फाउन्डर यस्ता हुन्, समितिमा आबद्ध भएका मान्छेहरूको ब्याकग्राउन्ड हिस्ट्री यो छ भनिदिए भइहाल्यो नि।
अँ अँ अनि सिधिहाल्यो नि कुरा।
तर त्यो नभनेर सबै चुप्प लागेर यो चाहिँ सिआइएहरूको कम्पनी हो भने जस्तो बनाइदिएर प्रचार भइरहेछ।
अनि अनि
त्यो एकदम गलत छ डाक्टर साहब, त्यो होइन।
अनि मार्का परेन। अनि
उनी 50 वर्ष नेपालमा बसिन्, उनले चाहिँ नेपाल आफ्नो प्रोपर्टीको उत्तराधिकारी कोही पनि थिएन, एउटा ट्रस्ट बनाएर संस्था सञ्चालन गर्ने दायित्व यी बौद्धिक मान्छेहरूले लिएका छन् र सामाजिक सेवाका कामहरू भएका छन्। जम्मा जम्मी कुरा त्यति हो। त्यस्ता संस्था त कति छन्, कति घर घरमा छन् अहिले एनजिओ आइएनजिओ। यो चाहिँ सिआइएहरूको कम्पनी हो है भन्ने भाष्य खडा गरेर प्रचार भएको छ अहिले। यो अब अर्को दुर्भाग्य हो। यो कूटनीतिक रूपमा पनि कस्तो अर्थ राख्ला यसले भन्ने लाग्छ कहिलेकाहीँ। अब यहाँ यसो भन्नेहरूले अमेरिका पनि नेपालको मित्र हो भन्ने कुरा बिर्सेको देखिन्छ क्या कुराकानी गर्दा।
अचम्म छ क्या।
अमेरिका, भारत, चीन, युरोपियन देशहरू सबै नेपालका मित्रहरू हुन्, मित्र देशहरू हुन् भन्ने कुरा चाहिँ बिर्सिएर कूटनैतिक सम्बन्धमाथि नै प्रश्न आउने गरी छलफलहरू भएको देखिन्छ सञ्चार माध्यममा, सोसल मिडियाहरूमा। यसको के औषधि छ सुधारका लागि डाक्टर साहब? यो कस्तो खालको पोलिसी आवश्यक छ?
हो, यो पनि राम्रो कुरा छ, यो सजिलो छ फेरि। जस्तो अहिले पछिल्लो चरणमा चाहिँ यसको पछाडि दुर्भाग्यले प्रधानमन्त्रीको अपरिपक्व भूमिका आकर्षित हुने लाग्छ क्या मलाई। उहाँ चाहिँ थपक्कन सन्दुक रुइत भएको ठाउँमा पुगिदिनु भयो, केही पनि अर्थ थिएन नि।
उहाँको छनौट चाहिँ यसैलाई बल पुर्याउने खालकै छ फेरि सबै।
बास बास
हिजोको चारजनाको छनौट पनि त्यहीमा केन्द्रित छ।
बास। त्यसपछि यो यस्तो भइदियो। र अस्ति युवाहरू त्यो जेन्जीवाला त्यहाँ गएकामा पनि कुरा निकाले नि, बारबराको कुरा आउने बित्तिकै जुर्को उठिन् अरे प्रधानमन्त्री, अनि त्यसको व्याख्या गर्न थाले अरे जगदीश खरेल। अब प्रत्यक्ष यही कुरा बाहिर आयो। यसपछि यी सब कुराहरू बिग्रिँदै गए। हामीलाई, मलाई चाहिँ पर्सनल बोल्न पनि डर लाग्छ, किनभने एउटाले ट्रोल बनाइदिइहाल्छ, छक्क पर्छु। युवा नेपालीहरू पनि यस्तो गैर जिम्मेवारी कसरी हुन सक्छन् मैले बुझिनँ। प्रोफेसर भनेको के हो, उसका अभिव्यक्तिको पछाडिको तार्किकता कस्तो छ, त्यसरी पनि त हेर्न सकिन्छ नि त। कुन प्रसङ्गमा के कुरा आइरहेछ, किन आइरहेछ, छक्क पर्छु कि बालेन शाहले के गरेछ र भनेर छु मैले एक ठाउँमा। त्यसको माथि चाहिँ के थियो भनेदेखि यी यी काम बालेन शाहले गरेका यी यी काम सकारात्मक कामहरू हुँदाहुँदै पनि मुख्य रूपमा त बालेन शाहले के गरेछ र तर न्यु रोड विस्तार गरे, दरबार मार्ग बनाए, सरसफाइको मेन्टेनेन्स हेर्नुहोस्, ती कुरा त चान्चुने त होइनन् नि भन्ने सन्दर्भमा त्यो कुरा आएको रहेछ। अब पछिल्लो कुरा मात्रै उनीहरूले बोकिरहेछन्। अब हो यही कुरालाई उनीहरूले बोकेर हिँड्दै। अनि तलले त बालेन शाहले के गरेको छ र, जस्तो अहिले यति भने होइन, अब यही मात्रै हालिदियो, अनि के हुन्छ यसबाट, के सन्देश जान्छ यसबाट? यस्ता किसिम
बालेन शाहलाई त एउटा दिशानिर्देश पनि दिएको थियो नि त डाक्टर साहब, समग्र समस्या के हो त्यसको श्वेतपत्र जारी गरौँ महानगरबाट भनेर डाक्टर साहबले पहिले धेरैचोटि भन्नुभयो सुरुवातमै। अब त्यो महानगरको श्वेतपत्र जारी नगर्दाखेरि पनि उनी फसिराखेका छन् क्या बालेन अहिले वास्तवमा। यो कहाँ कहाँ समस्या हो त्यो चाहिँ समग्र समस्याहरूलाई ल्याएर श्वेतपत्र जारी गरेर काम गरौँ, गर्दा राम्रो हो भन्ने डाक्टर साहबको सुझाव थियो। उनले त्यसलाई लिएनन्। अब काम चाहिँ गरिराखेकै छन्, अरूले भन्दा सुधारात्मक सरसफाइदेखि लिएर व्यवस्थापनका कुराहरूमा उनले भूमिका खेलेका छन्। त्यो हुँदाहुँदै पनि समग्र नीतिगत प्रश्नहरूमा उनी चुक्दै गएको र फस्दै गएको देखिन्छ। त्यो यो कारणले हो उनका त्रुटि, यो कमजोरी पक्ष यो हो भन्दाखेरि पनि अब त्यसलाई ग्रहण गर्न सकेको, सिक्न सकेको, सुन्न सकेको देखिँदैन। तैपनि उनी एउटा गम्भीर किसिमको अहिलेको राजनीतिक कोपमा परेका छन्, प्रश्नमा परेका छन् उनी। अहिलेको यो जेनजी आन्दोलनले पनि उनलाई गम्भीर प्रश्न उठाइदिएको छ। बालेनको कुरा भन्दा पनि समग्र सन्तुलनको कुरा अघि मैले डाक्टर साहबलाई भनेको थिएँ, सबै मित्र हुन् भन्ने कुराको सन्तुलन कायम गरेर जान सक्ने मेकानिजम कसरी बन्न सक्छ भन्दा यो सजिलो छ भन्दै हुन्थ्यो डाक्टर साहबले, त्यसलाई अझै प्रश्न पारिदिनु डाक्टर साहब, अलिक टुङ्गिने गरी।
होइन। सजिलो के छ आखिर यो बिगारेको त मूल नेतृत्वले हो नि त। मूल नेतृत्व भनेको 3 जना 4 जना त हुन्छ नि त। ती मान्छे ठिक ठाउँमा आयो भने त अरूले त गल्ती गर्ने भन्ने त कुनै सम्भावना पनि हुँदैन। जस्तो मैले गल्ती गर्न चाहेँ भने के गल्ती गर्न सक्छु र?
यो सन्तुलन सबै मिलाएर सबै मित्र हुन्, सबै हाम्रा मित्र हुन्, हामी सबैका मित्र हौँ भन्ने खालको एउटा व्यवस्थित खालको कूटनीतिक सम्बन्धलाई स्थापित गरेर परिस्थितिलाई नेपाल अनुकूल, राष्ट्र अनुकूल बनाएर जान सक्ने त्यस्तो कुनै संरचना छ डाक्टर साहब नेपालमा अब?
त्यो त जस्तो अहिले पनि त्यस्तो संरचना बनाउन सकिन्थ्यो। जस्तो अहिले चाहिँ पछिल्लो पटक जेनजीले विद्रोह गर्यो होइन, त्यो विद्रोह चाहिँ के हिसाबले गरिएको थियो त? किनभने अहिलेसम्म जे जति कर्म कुकर्महरू भए त्यसको प्रतिक्रिया जेनजी विद्रोह थियो होइन त। त्यसो भने ती कुकर्महरूलाई अब सम्बोधन गर्ने नै भाइको प्रश्नको उत्तर हुन्छ। अब दुर्भाग्यले अब विद्रोह गर्ने एउटा भयो, सत्ता संरचनामा चाहिँ अर्कै पुग्यो, कसरी समाधान हुन्छ त? मैले अन्त पनि भनेको थिएँ, मलाई कसैले चाहिँ पाइलटको कुर्सीमा लगेर राखिदियो, त्यो जहाज मैले कसरी कुदाउँछु त? धसाउनु पऱ्यो होइन अब मैले, के हुन्छ त? जहाज धसायो भने के हुन्छ? अहिले त्यही ठाउँमा आइरहेछ चिज। प्रधानमन्त्रीले यो संवेदनशीलतालाई बुझेर भाइले जे प्रश्न गरेको छ त्यसको पेरिफेरीमा रहेर यसो गर्नु हुँदैन, देशलाई बढी गिजोल्नु हुँदैन, देशै धेरै दुःख पायो देशले, नेताहरूको कारणले यस्तो कुरा भयो, अब हामी यी गल्तीहरू नदोहोऱ्याउँ, अब हामी यो बाटो जाउँ, यसको लागि के वे आउट छ भनेर एउटा टिमवर्क गर्न सक्नुहुन्न त प्रधानमन्त्रीले? किन गर्नुहुन्न त त्यस्तो? त्यति गऱ्यो भने वे आउट आइहाल्छ नि। तर उहाँ त्यो गर्नुहुन्नबाट के बुझिन्छ भने त्यो गराउने नै खेल छ अहिले यहाँ।
उहाँ चाहेर पनि त्यो गर्न नसक्ने ठाउँमा हुनुहुन्छ भन्ने सन्देश चाहिँ दिइराख्नु भएको छ उहाँले।
अनि त्यसो भने त्यो जहाजको सिटमा गएर किन बस्ने हो त? म त्यो प्लेन चलाउन सक्दिनँ भने पाइलटको सिटमा गएर म बस्ने हो? देशको कुरा छ यो, भाग्य भविष्यको कुरा छ, खेलवाड गर्न पाइन्छ त? 300 जना यात्रु छन् पछाडिपट्टि।
यो खेलबाडमा यो जुन खालको कमजोरी व्यवस्थापन र यो जुन खालको खेलबाड जस्तो स्थिति देखा पर्यो, यो स्थितिको जवाब सेनाले दिनुपर्छ कि पर्दैन होला डाक्टर साहब?
यसको अघि भनिहालेँ नि त मैले, यो सबको जड नै त्यहाँ पुग्छ यो। किनभने सबै सेना सेना भन्न थालेपछि सेना सबै, अब सबै भाग्रे भाग भयो नि त। अब अहिले सुन्दाखेरि जुन बेला सिंहदरबार जलिरहेको थियो, प्रचण्ड तीभित्र रहेछन्, अरू भाग्रे भाग थिए, चिज सेनाको कोर्टमा पुगेको थियो र उसले नै सब व्यवस्थापन गर्नुपर्नेमा आजको अवस्था सिर्जना गरिदियो उसले। अब टाउको जाँदा अब अन्तरिम सरकारको जाने भयो, अब अन्तर्यमा त कुरो अर्कै छ नि त।
अन्तर्यमा कुरो अर्कै छ डाक्टर साहब। अब त्यतापट्टि अन्तर्य अझै खुल्दै जाओस्, पछि हामी विमर्श गरौँला। यो कुरालाई यहाँ रोकेर अलिकति दलहरूतिर म केन्द्रित हुन चाहन्छु। जुन खालको परिवर्तन नै भनौँ, जुन खालको सङ्घर्ष विद्रोहले जुन खालको परिवर्तनको स्थिति ल्यायो, दलहरूले नेतृत्व गरेको सरकार विस्थापित हुनुपर्ने र नागरिक सरकार निर्माण हुने स्थिति जसरी पैदा भयो, यो स्थितिले दलहरूभित्र पनि एउटा खालको विद्रोह सिर्जना गर्नुपर्ने होइन राजनीतिक दलहरूभित्र?
हो, तर उनीहरूको
किन राजनीति शास्त्रले त त्यही भन्छ होला, दलहरूभित्र पनि त यो एउटा अन्तरसङ्घर्ष त जटिल रूपमा अगाडि जानुपर्ने हो।
अनि यहाँ राजनीति शास्त्रले काम गरेन नि त। यहाँ त मान्छेका व्यक्तिगत लड, स्वार्थ, ग्याङ्स्टरिजम,
यत्रो परिवर्तन, विद्रोहको परिवर्तन, दलहरूको नेतृत्वको कुशासनले गर्दा विद्रोहले यो खालको परिवर्तनको बाटो तय गरेको छ। तर दलहरू चाहिँ कुनै पनि विद्रोह या छलफलतिर केन्द्रित भएको, अन्तरसङ्घर्षमा केन्द्रित भएको एउटा पेचिलो खालको दलभित्रको अन्तरसङ्घर्ष गए अगाडि बढेको देखिँदैन। यो कस्तो खालको कुरा भयो नेपालको राजनीतिमा भन्ने कुरा मैले डाक्टर साहबलाई सोध्न खोजेको।
उनीहरू राजनीतिक दलको रूपमा थिएनन्, एउटा स्वार्थ समूहको रूपमा थिए र उनीहरूमा दासत्व यति व्याप्त भएको थियो कि
त्यसको मतलब अवसान भए दलहरू,
दासत्वमा छन् क्या उनीहरू, दलको रूपमा छैनन् उनीहरू, स्वार्थ समूहको रूपमा छन्, जो जम्मै स्वार्थबाट चाहिँ ओतप्रोत छन्।
अब पनि स्वार्थ रुगेरै बस्ने अवस्था छ त दलहरूका लागि?
त्यसैले मैले कति अन्तर्वार्तामा भनेको छु नि, कि सकिने कि सच्चिने। सच्चिने हो भने लाख छ त्यहाँ, होइन भने सकिने कुरा हुन्छ। अब केपी ओलीको अहिलेको मुड हेर्दाखेरि उनीहरू सकिनेपट्टि छन्, सच्चिने कुरै छैन त्यहाँ। गगन थापाहरू हराए, प्रकारान्तरले त्यहाँ देउपाकै प्रभुत्व रह्यो, प्रचण्डको त रह्यो नै रह्यो, राप्रपाको आवाजै छैन। दुर्गा प्रसाई एउटा प्रतिपक्ष जस्तो अघि पनि हामीले भनिसक्यौँ। यही हो नि त अहिलेको सिनारियो त।
अहिलेको त्यही हो, अहिले प्रतिपक्ष दुर्गा प्रसाई हुन्।
बस अब मधेसवादी कता हराए कता हराए।
अलिअलि अलिअलि काहीँ काहीँ धिपधिप कराइराखेका छन्। प्रचण्ड एउटा पार्टी कार्यकर्ता प्रवेश गर्ने के भन्दै गाउँ डुलेको देखिन्छ। उनी प्रतिपक्ष भन्दा पनि पार्टी निर्माणको प्रक्रियामा हुन् कि जस्तो लाग्छ। अब प्रतिपक्षको भूमिकामा त अहिले दुर्गा प्रसाई बाहेक अर्को देखिँदैन।
त्यो पार्टी प्रवेश पनि कस्तो छ अरे भने दुईटा हात समातेर प्रचण्डको छेउमा लैजान्छन् अरे र पार्टी प्रवेश गर्नुभयो भन्छन् अरे क्या, त्यस्तो आतङ्क छ अरे त्यहाँ। अब त्यस्तो स्थिति कहाँबाट आयो त? प्रचण्ड जस्तो जाजल्यमान एउटा नेताको त्यो स्थिति भनेको यसको जवाफदेही समाजको हुन्छ, बौद्धिकको हुन्छ, मिडियाको हुन्छ कि उनकै आफ्नै कुकर्मको परिणाम हुन्छ त यो सबै कुरा। त्यसकारण यिनीहरूको जो पङ्क्ति छ नि, अब विद्या भण्डारीलाई पुगेको छैन, केपी ओलीलाई पुगेको छैन, शेरबहादुरलाई पुगेको छैन। अनि त्यो राजनीतिले त्यस्तो भन्छ। राजनीतिमा जब असफल भइन्छ भनेपछि त ठाउँ खाली गर्दैन, नियम त्यो हो नि त, राजनीतिको नियम त त्यो हो नि त। म असफल भएँ भने मैले प्रश्नको उत्तर दिन सकिनँ भने झगडा गर्ने हो, तर यहाँ त्यस्तो चलन भयो।
अनि मैले दलहरू फुट्नुपर्छ भन्ने कुरालाई जोड दिएको होइन, तर यो खालको परिवर्तनसँग दलीय दलहरूको संवाद नै टुटेको स्थिति छ। कम्तीमा सरकार र दलहरू बिचको सम्बन्धलाई कायम राख्न पनि एक खालको अन्तरसङ्घर्ष दलहरूभित्र पैदा भएको भए यो अहिलेको अन्तरिम सरकारसँग समन्वयका लागि एउटा रचनात्मक भूमिका पनि हुन सक्थ्यो दलहरूको। यो पनि एउटा अभाव खड्केको स्थिति छ। अब यस्तो अभावका भित्र निर्वाचन निर्वाचन भन्ने कुरा जसरी आइराखेको छ, यो जबरजस्ती कसरी पत्याइदिनु डाक्टर साहब? निर्वाचन हुन्छ अब यो देशमा?
होइन, निर्वाचन हुन्छ हुँदैन गौण कुरा भयो। अब निर्वाचन भएन भने के हुन्छ न महत्त्वपूर्ण कुरा भयो। निर्वाचन त एउटा बाध्यात्मक अवस्था हो, अन्यथा सङ्क्रमणकाल चाहिँ व्याप्त हुन्छ। सङ्क्रमणकाल व्याप्त भयो भने कसलाई कल्याण हुन्छ त? राजनीतिले पनि निकास पाउँदैन, मुलुकले पनि दिशा पाउँदैन, अन्य मनस्कता व्याप्त हुन्छ, निमुखो जनता अझ दुखी हुन्छ।
अब अन्तरिम सरकारमाथि आरोप लगाए जस्तो हुन्छ, तर सरकारको भूमिका नै सङ्क्रमणकाल लम्ब्याउनेतिर केन्द्रित छ भन्ने छ भनाइ।
होइन, ऊ सङ्क्रमणका लागि आएको हो कि व्यवस्थापनका लागि आएको हो त भन्ने प्रश्न हो नि त यो। उसको सबै हेर्दाखेरि ऊ आएकै सङ्क्रमणका लागि छ भनेपछि अनि यसलाई चिर्ने कसले त? राजनीतिक दलहरूले। उनीहरू चिर्नेतिर छैनन्।
र त त्यो चिर्नेतिरको सङ्घर्ष जुन खालको लेभलमा हुनुपर्ने हो त्यो किन भएन भन्ने कुरा
त्यो त मैले भने नि, राजनीति भने के हो त? राजनीति भनेको यी समस्यालाई निकास दिने एउटा उपाय हो नि त।
हो।
तर राजनीतिलाई उनीहरूले कुन रूपमा प्रयोग गरे त?
भन्दाखेरि आफ्नो फाइदाको लागि उनीहरूले प्रयोग गरिदिए त्यसलाई। त्यसपछि त गुजुल्टो पर्यो नि त राजनीतिक समस्या त। जस्तो दासहरूले किन चाहिँ आजभन्दा 2000 वर्ष अगाडि नै विद्रोह गरेनन् त? लामो अन्तरालपछि मान्छेको एउटा जत्था दास भयो होइन, उनीहरूलाई चाहिँ यसरी साङ्लो हालेर अफ्रिकादेखि अमेरिकासम्म लगिन्थ्यो
किनबेच हुन्थ्यो बजारमा।
गाई वस्तुको रूपमा। किन उनीहरूले त्यही दिन विद्रोह गरेनन् र त्यो विद्रोहको लागि किन उनीहरूले 300 वर्ष पर्खिनु पर्यो त? नेपालका राजनीतिक दलहरूमा राजनीतिक दासत्व देख्छु म। उनीहरूले त्यो दासत्वबाट आफूलाई मुक्त गराएर मुक्त मानव हुनु पर्यो, अर्थात् मुक्त कार्यकर्ता हुनु पर्यो। यही विचार गर्नु, शेरबहादुरले आफ्नो स्वास्नीलाई चाहिँ परराष्ट्र मन्त्री बनाउँदा यो के गरेको भन्नुपर्छ पर्दैन? किन एकजनाले पनि त्यो भनेन त? हास्यास्पद छैन कुरा। अब काहीँ स्वास्नीलाई राष्ट्रपति बनाइदिया हुन्छ, काहीँ अघि भने काहीँ दलाललाई राजदूत बनाइदिरहेको हुन्छ। के गरेको तपाईँले यस्तो दलाल राजदूत बनाएर हिँड्नु भएको छ? यस्तो पनि कुनै कायदा हो? एउटाले त भन्नुपर्छ नि, पर्दैन? इभन शैलजा आचार्यलाई जो चाहिँ डिप्रेसनमा गइसकेकी थिइन्, गिरिजाप्रसाद कोइरालाले भारतको राजदूत प्रपोज गरेका थिए, त्यही अवस्थामा उनको चाहिँ मृत्यु। यो के गरेको गिरिजा बाबु एउटाले भन्नुपर्छ पर्दैन? गणेश मानको त्यही भयो भाइ भन्ने कुरा भयो, भतिजो भन्ने कुरा भयो, छोरी भन्ने कुरा भयो, तिनीहरूले त यो सबै भ्रष्टाचार गरेका हुन् नि पछि गएर। अनि यो कुरा मैले मात्रै देखाए हो त?
होइन, त्यो दास प्रवृत्ति त सबै दलमा देखियो। अब अहिले माओवादी पङ्क्तिमा पनि चेगेभाराको टोपी प्रचण्डलाई लगाइदिएर महान क्रान्तिका अबका लिडर पनि प्रचण्ड हुन् भनेर फोटो हालेर हिँडिरहेछन् माओवादीहरू। अझ लडाकु घाइते हुँ भन्ने, आँखा नाक गुमेको त्यस्तो खालको माओवादी यो जो आफूलाई लडाकु योद्धा हुँ भन्छ, लडेर आएको भन्छ, हो त्यो मान्छे प्रचण्डलाई चे देखेर हिँडिरहेछ अहिले पनि। यस्तो रोगसँग त अब कसरी सक्ने र डाक्टर साहब? तर यी सबैको विकल्प हामी हौँ भनेर आएको रासोपा पनि अहिले पुरानै दलको अप्ठ्यारो कोपमा जसरी परेका छन् पुराना दलहरू त्यस्तैमा छ भन्ने देखिन्छ। जेलभित्रै बसेर म अध्यक्ष छोड्दिनँ भनेर रवि लामिछानेले प्रतिक्रिया दिए। त्यस पछाडि रासोपाको बैठकमा बालेन्द्र कुलमानलाई रासोपामा भित्र्याउने प्रक्रिया नै अवरुद्ध भयो भन्ने समाचार अहिले आइरहेको छ। यो रासोपालाई अलिक पृथक ढङ्गले हेर्न सकिन्छ डाक्टर साहब यी अरू दलभन्दा?
सकिँदैन, पटक्कै सकिँदैन। किनभने उनीहरू त ज्योति मगरले नै भनेका छन् र त्यो भन्यो भने फेरि यता मुख जोडिहाल्दा रहेछन्। डाक्टर साहबलाई ज्योति मगरको पछाडि लाग्नु भनिदिन्छ। अब जहाँ बोल्नु हुँदैन त्यहाँ के कुरा खोल्ने त हामीले? जहाँ बोल्नै हुँदैन भने नि हामी त प्रायोजित मान्छेको चाहिँ गुणगान गाउने, प्रशस्ति गाउने कित्ता होइन नि हाम्रो त। लागेको कुरा भनिदिने हो, समाजमा आइडिया सेयर गरौँ भन्ने हाम्रो हिसाब हो। हिसाबै मिल्दैन नि कसरी?
म जेलमा छु, जेलमा भए पनि मै हुँ अध्यक्ष, निस्केर पनि मै हुन्छु, अध्यक्ष म हुँ भनिदिएपछि बैठक नै अवरुद्ध भयो भन्ने कुरा बाहिर आयो।
बस अब यसमा हामीले विचार विमर्श गऱ्यौँ भने त रासोपाबारे बोल्ने को होस् भन्छ एउटाले, फेरि दारी भएकोले निकालिदिइहाल्छ ट्रोल। अनि अब के के भयो त? ल यसमा हामी आइडिया सेयर गर्न चाहन्छौँ। उनीहरूलाई मन परेको मात्रै भनिदियो भने बचियो, नत्र मरिहाल्यो। अनि मर्नु हामी पनि, नत्र तेरो घरमा आगो लगाइदिन्छु भन्छ अर्को आएर फेरि। भन्यो नि मैले अस्ति एउटा सुने एक दुईजनाको,
फेरि अब आगो लगाइदिनेमा रासोपा पनि जोडिएको भन्ने कुरा धेरै तथ्यहरूले पुष्टि गरिरहेछ।
त्यो त अब भन्नै भएन, यहाँ त फेरि बोल्नै भएन अब। त्यस कारणले सबसे भला चुप, माधुरी दीक्षित जिन्दाबाद। समाज त्यहाँ आइपुग्यो भनेपछि यही हो त लोकतन्त्रको चेतना, यही हो त जेनजीको भावना। यसैका लागि जेनजी यत्रोको ज्यान गयो त्यहाँ, यसैका लागि यत्रो क्षति भयो, त्यसैका लागि व्याख्या त गर्न सकिन्छ, तर व्याख्या भन्दा पनि रूपान्तरण महत्त्वपूर्ण कुरा हो भन्ने त 200 वर्ष अगाडिको स्टेटमेन्ट हो। दुनियाँको व्याख्या भनेको गौण कुरा हो, योभन्दा अगाडिकाले गरे। अब त दुनियाँ बदल्नुपर्छ त। अब पछिल्लोचोटि बदल्ने भनेर त जेनजी आइपुग्यो, अनि यथास्थितिमा चिज गएर अड्क्यो त फेरि
जेनजीभन्दा अगाडि रासोपा आएको हो, बदल्ने जान्नेलाई छान्ने भनेर आयो रासोपा।
खोइ त। अनि
त्यस पछाडि अब जेनजी आयो, जेनजी पछाडि अब के आउँछ भन्ने अर्को कुरा छ।
अब जेनजीलाई जान्नेलाई छान्ने क्रममा सुमनालाई छान्यो, त्यसपछि तोसीमालाई छान्यो, उनीहरूको चाहिँ त्राइमाम देख्दैछौँ हामी, भाग रे भाग छ उनीहरूकै। हामीले त हिजै भनेको नि बाबु, प्रक्रियामा आऊ है तिमीहरू। यो भनेको सँगसँगै मैले कि रासोपाको हकमा आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने भन्ने मर्म देखियो। यो राजनीतिक दलको सिद्धान्त अनुरूप भएन, हामीले नभने हो र यो। त्यही बिहारबाट उन्नुबाट सुमना पैदा भइन्। अब चाहिँ तोसीमा पैदा हुने सम्भावना देखिएको छ। स्वर्णिम वागले एकदमै चुक्छ, किनभने कुनै सम्भावनै छैन त्यहाँभित्र। त्यो भन्यो भने कोपमा परिहालिन्छ, अनि के विचार विमर्श हुन्छ त यहाँ?
डाक्टर साहब, अब एक खालको शून्यता छ, दलीय अब राजनीतिक शून्यता खालको जुन खालको स्थिति देखा पर्यो, सङ्क्रमणकाल लम्बिने कुरा अर्को खतरा पनि छ। यस्तोभित्र हामी दलहरूका बारेमा विमर्श गर्न चाहन्छौँ, तर त्यो विमर्श गर्ने ठाउँ दलहरूले दिन सकेनन्, अझै दिन सकेका छैनन्। अब के छ त विकल्प?
होइन, विकल्प त समाजवाद अथवा मृत्यु भनेको थियो नि क्यास्ट्रोले, त्यसलाई मैले चाहिँ गएको हप्तादेखि भन्न थालेको छु कि सकिने होइन भने सच्चिने, सकिनु पर्यो। त्यो सकिने अन्तर्गत देश पनि हुन जान सक्ने भयो, कि सच्चिनु पर्यो त्यस अन्तर्गत हामी पनि सच्चिने भयौँ, देश पनि उब्रिने भयो। बुझिने भाषामा यही हो कुरा। अब जब यो बाटो हाम्रो होइन भने त अब हामी यसमा के भन्न सक्छौँ, के गर्न सक्छौँ? भन्यो भनिसक्नु छैन, नभन्यो समाजमा जोडिनु पर्ने भएको छ, यसैबाट काम चलाउनु पर्यो। मैले अर्को केही उपाय दिएको छैन। यो मुख छोड्ने र धम्क्याउने अनि यो आगो लगाउने प्रवृत्ति भयङ्कर देखेँ क्या मैले नेपाली समाजमा।
डरलाग्दो भयो यो त डाक्टर साहब, यो त अब यो अझै खतरनाक भयो, आन्दोलनको मोडल नै आगो लाउने भन्ने भयो के।
अनि त्यसो भने त किन बोल्नु पर्यो?
नेपाली राजनीतिका थुप्रै सङ्घर्षका मोडलहरू देखियो, थुप्रै मोडलहरू देखियो, जनयुद्ध देखियो, जनआन्दोलन देखियो, 28 सालको व्यक्ति हत्या देखियो, होइन, सबै कुरा देखियो।
बिचरा देखियो नि त। अनि अनि देखियो देखियो अनि अनि भनेपछि अनि
र यो चाहिँ नयाँ मोडल हो है अहिले आगो लाउने भने जस्तो गरी आन्दोलनको नयाँ मोडल हो यो भन्ने व्याख्यामा अहिले यो आगो लाउने कार्यक्रम अगाडि बढेको छ।
अनि भनिसक्यो त बोल्न।
यो अब एकदमै घातक छ र यसलाई रोक्ने दायित्व दलहरूको हो, दलहरू चुक्दै गएका देखिन्छन्। अब यसको समाधान के भन्ने कुरामा सच्चिने कि सकिने दुईटा मध्ये एउटा रोज्ने हो भन्ने डाक्टर साहबको कुरा छ। अब धेरैको निष्कर्ष उनीहरू सकिनेमा छन् भन्ने छ, सच्चिने भन्दा पनि सकिनेमा, प्रचण्डको भूमिका पनि सकिनेमा, देउवाको भूमिका केही सच्चिने भए पनि समग्र काङ्ग्रेस सकिनेमा, ओलीको त समग्र प्रवृत्ति जस्ताको तस्तै जिउँदै छँदैछ भनेपछि आशा कहाँ गर्ने त भन्ने कुरा आयो। नयाँ दलको सम्भावना देख्नुहुन्छ यो समग्र परिस्थितिलाई नेतृत्व गर्ने, राजनीतिक नेतृत्व गर्ने एउटा राजनीतिक फोर्स पैदा हुन सक्ला त? अब त्यस्तो सम्भावना छ?
अब मैले माओवादी
अब बौद्धिकहरूको अवस्था देख्दा त्यो देखिँदैन, फेरि त्यहाँ पनि सकिने नै जस्तो देखिन्छ। ल नयाँ फोर्स, नयाँ पोलिटिकल फोर्स बौद्धिकहरूले देलान्, अर्थात् एउटा खालको गार्जेनसिप निर्वाह गर्लान् राजनीतिक रूपमा भन्ने स्थिति त काहीँ पनि देखिँदैन नि त। त्यस्तो अनुहार काहीँ पनि देखिँदैन, त्यस्तो फिगर पनि अगाडि आएको देखिएन। भनेपछि त नागरिक समाजको तर्फबाट या बौद्धिकका तर्फबाट निर्वाह गर्ने राजनीतिक यो अहिलेको जुन खालको भ्याकुम छ यसलाई फुलफिल गर्ने खालको भूमिका त कसैको पनि देखिएन नि त, भरपर्दो भूमिका आशा गर्ने ठाउँ
त्यही प्रसव वेदनाभित्र त दुर्गा प्रसाईको कुरा आयो त, त्यो पनि भन्नै नहुँदो रहेछ। अराजकतालाई साथ दिने तँलाई अब भनिहाल्दा रहेछन्।
अब भनिसक्नु पनि छैन, उनले के गर्छन् गर्छन् टुङ्गो पनि छैन फेरि।
अब त्यो उनको कुरा भोग्छन् पनि नि त। जस्तो रवि लामिछाने त्यो बाटो गए भोगिरहेछन् नि त, केपी ओली त्यो बाटो गए भोगिरहेछन् नि त। त्यसकारण घटनाबाट त सिक्ने पो हो त, घटनाबाट
तर म सिक्छु सचेत छु त भनिरहेछन् दुर्गा प्रसाई।
हो। अब यो त अब यो भन्ने बित्तिकै दुर्गा प्रसाईलाई बोकेको भन्ने भइहाल्छ फेरि।
अहिले सिक्छु र सचिन्छु भन्ने मान्छे पनि एउटा मात्रै हो, दुर्गा प्रसाई मात्रै। प्रतिपक्ष पनि उयो हो, सचिन्छु म सिक्छु मलाई सल्लाह दिनुहोस् भन्ने पनि ऊ मात्रै एउटा मान्छे देखियो अहिलेसम्म। त्यसो भनेपछि अब फेरि यो किन बोक्छ यता भन्ने तिर जान्छ।
त्यसकारण फेरि बोल्नै हुँदैन, यहाँ बोल्नै हुँदैन, बोल्यो कि पोल्यो छ यहाँ। सबभन्दा डरलाग्दो त्यो हो क्या अहिले। त्यसकारण म साथीहरूलाई आह्वान गर्छु, यो प्रवृत्ति हामीले रोकौँ, सबै सम्भावनाहरूलाई निहालौँ। सबैका आफ्ना विचारहरू हुन्छन्, आफ्ना सोचहरू हुन्छन्, त्यसलाई चाहिँ सन्तुलित बनाऊँ, त्यसलाई जिम्मेवार जवाबदेही बनाऊँ। कर्म कुकर्म गऱ्यो भने त त्यसको जवाबदेही, जस्तो अहिले यो आगो लाउने काण्डमा जसरी चाहिँ सेलिब्रेटीहरू नै अगाडि आएको देखियो नि त, प्रश्न उठायो नि त समाजले, अहिलेलाई उनीहरू टिक्न सक्लान्, भोलि के हुन्छ त भनेपछि त आफ्नो कर्मको फल त आफैले भोग्नुपर्छ नि त। त्यसकारण समाजबाट केही दिन बच्न सकिन्छ, सदाको लागि बच्न सकिँदैन। जवाबदेही उन माओवादी नै कत्रो एउटा ट्रेन लिएर हिँड्थ्यो त आज के भयो त? एउटा कार्यकर्ता प्रवेश गराउने कार्यक्रममा पनि हात समातेर प्रचण्डको छेउमा उभिआइदिनु पर्ने भयो, यो हाल भयो नि त।
त्यस कारणले ईश्वरको घरमा देर हुन सक्छ, अन्धेर हुन सक्दैन भन्छ नि त। धैर्य गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। समयले नै सबै कुरा चाहिँ सच्याउँछ। कि आफू सच्चिनु पर्यो कि समयले सच्याउँछ, कुनै अर्को उपाय त छैन। यसैबाट चाहिँ हामीले अहिलेलाई काम चलाउनुपर्छ, समयले नै हामीलाई ठिक ठाउँमा ल्याउँछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।